खासमा हाम्रो भेगमा चाहिँ हात खुट्टा चाहिँ कमजोर हुने, एक साइडको प्यारालाइसिस हुने, जसलाई हामी भन्छौँ लकवा हैन, पक्षघात हैन, त्यो हुने बिरामीलाई हामीले समयमा उपचार गऱ्यौँ, जस्तै 3-4 घन्टा 4.5 घन्टाभित्रमा लाइफ पुर्यायौँ भने हामीले एउटा औषधि छ त्यो दिइसकेपछि त्यो चाहिँ हात खुट्टा चल्ने, त्यो बिरामी चल्न लायक हुने, खान लायक हुने चाहिँ 80% चाहिँ सम्भावना छ। यो हिसाबले हामीले चाहिँ यो कुरा पेरिफेरीमा र धेरै मान्छेहरूलाई पनि अहिले थाहा छैन, जसको कारणले चाहिँ हात खुट्टा अचानक हात खुट्टा कमजोर हुने, लठिने, बोली चाहिँ लटपटाउने यस्तो भएको बिरामीहरू चाहिँ प्यारालाइसिस सेन्टर त कतै धेरै ठाउँमा चाहिँ यो सेन्टरहरू खुलिसकेका छन्, त्यहाँ गएर टाइम वेस्टेज भइरहेछ र त्यो टाइममा चाहिँ उपचार नगरेको कारणले चाहिँ लाइफ थ्रु आउट लाइफ चाहिँ त्यो हात खुट्टा नचल्ने भएर चाहिँ घरमै थन्किएर बस्नुपर्ने बाध्य हुन्छ। यो कुरा चाहिँ नहोस् र यस्तो चाहिँ अब उपचार आइसकेछ, त्यही उपचार आइसकेपछि हामी यसलाई युटिलाइज गरेर कसरी चाहिँ त्यो डिसेबल मान्छे हुनबाट बचाउन सकिन्छ भन्ने यो सम्झेर म यो सब हजुरहरू समक्ष यो चाहिँ एउटा प्रेस मिट गरेर र बाहिरको र हाम्रो पेरिफेरीमा पनि यो कुराहरू जाओस् कि कुनै पनि बिरामी छ, एक साइडको प्यारालाइसिस भयो भने 4 घन्टाभित्रमा चाहिँ हस्पिटलमा पुर्याउनु पर्छ। त्यो औषधि दिएपछि 80% सम्भावना छ त्यो मान्छे चल्छ, हिँड्छ भन्ने यो कुरा चाहिँ हाम्रो समाजमा पुगोस् र त्यो उहाँहरू चाहिँ यो उपचारको चाहिँ फाइदा लिन सक्नु।
यो उपचार प्रविधि डाक्टर साहब कति महँगो छ
हो। यो उपचार चाहिँ यसको औषधि चाहिँ 66,000 पर्छ, एकचोटि लगाउनु पर्ने हुन्छ। अब यो इन्डियाबाट आउने औषधि हो। हामीले चाहिँ चाहिएको खण्डमा चाहिँ बिरामी आयो त्यो उसमा फोन गर्छौँ अनि त्यसले 10 मिनटमा ल्याइदिन्छ।
अनि कति दिन बसाइ हुन्छ उसको बिरामीको?
अब जेनरली 5 देखि 7 दिनसम्म त्यो औषधि चाहिँ हामीले दिइसकेपछि जेनरली चाहिँ 24 आवरपछि चाहिँ सिटी स्क्यान गर्छौँ। यसमा चाहिँ के छ भने एउटा यसको ड्रब्याक के छ कि यसले चाहिँ 2.9% मान्छेमा चाहिँ ब्लिडिङ पनि गराउँछ। त्यसै हामी चाहिँ त्यो रगत जुन जम्मा भएको छ त्यसलाई खोल्नको लागि औषधि दियौँ, तर अब 2.9%मा चाहिँ यो ब्लिडिङ पनि गराउँछ, इन्टर्नल ब्लिडिङ हैन, त्यो एउटा चाहिँ छ। अर्को चाहिँ एलर्जी पनि यसबाट हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यसलाई हामीले बडा सावधानीपूर्वक टिम रेडी भएर चाहिँ कहिलेकाहीँ यतिसम्म एलर्जी हुन्छ कि त्यो हामीले भेन्टिलेटरमा पनि राख्नुपर्ने हुनसक्छ। त्यही भएर यो अलिक ड्रब्याक हो यसको, तर 80% सम्भावना चाहिँ राम्रो हुनेछ भने यसलाई चाहिँ धेरै चाहिँ चारैतिर इन्डिया होस् वा विदेशमा होस्, हाम्रो नेपालमा होस्, यसले धेरै चाहिँ युजमा ल्याइसकेका छन् र युज गरी पनि रहेछन् र यसको रिजल्ट पनि राम्रो छ। त्यही भएर हामी आफ्नो यता मधेसमा किन नगरौँ, किन सुरु नगरौँ भन्ने उद्देश्यले चाहिँ मैले यो सुरु गरेको।
यो वीरगन्जमा पहिलोचोटि हो सर?
त्यो मैले सुरुदेखि मतलब धेरै गरिसकेको छु, तिनवटा त भइसक्यो, 1-2 महिना अगाडिदेखि मैले सुरु गरिसकेको छु। तर अब यो चाहिँ अब हामीले मात्रै थाहा पाएर भएन, अब हजुरहरूको चाहिँ थ्रु अरू मान्छेहरूले पनि सब थाहा पाओस् कि यस्तो यस्तो रोगको यस्तो उपचार चाहिँ भइरहेछ भन्ने चाहिँ उद्देश्यले तपाईँहरूलाई चाहिँ यो गरेको, सामेल गराएको।
डाक्टर साहब, यो थ्रोम्बोलाइसिस लाग्नुको मुख्य कारण के हो र योबाट बच्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ?
हजुर, अब यसमा के छ नि, यो खासमा इस्केमिक स्ट्रोक भन्नुभयो कि यो मतलब यो बिमारी किन हुन्छ र यसबाट कसरी बच्न सकिन्छ। अब बिमारी हुनुको कारण के छ नि कि हाम्रो चाहिँ अब मोडिफाएबल रिस्क फ्याक्टर जस्तै छ कि हाइपरटेन्सन, ब्लड प्रेसर बढी हुनु, सुगर हुनु, स्मोकिङ बढी चाहिँ गर्नु, अल्कोहोलिक पेसेन्ट, एज फ्याक्टर पनि हुन्छ, फ्यामिलियल पनि हुन्छ। जस्तै कि अब यसमा यो चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर हो, मतलब जसले चाहिँ केही कुराहरू छन् जस्तै कि कोलेस्ट्रोल बढी भइहाल्नु, हाइपर कोलेस्ट्रोलेमिया, त्यसले चाहिँ रगतको नसालाई चाहिँ त्यो नैरो बनाइदिन्छ, त्यहाँ गएर रगतको थेग्लोहरू चाहिँ जम्मा भइदिन्छ। हार्टको पेसेन्ट छ, हार्टमा चाहिँ अब मायोकार्डियल इन्फार्क्सन मतलब हार्ट एट्याक भयो, हार्ट एट्याक भएपछि त्यहाँ पनि रगत हुन्छ अलिअलि जम्मा भएर होइन, त्यो काम नगर्ने भएपछि रगतहरू त्यहाँ जम्मा भइदिन्छ, त्यो रगतहरूको चाहिँ सर्कुलेसनबाट गएर चाहिँ ब्रेनको एट्याक गर्ने। त यो सब चाहिँ रिस्क फ्याक्टर हो। अब यस्तो यस्तो बिरामीले बढी सम्भावना हुन्छ भने त्यस्तै यङ एजमा भन्छौँ भास्कुलाइटिस। भास्कुलाइटिस भनेको इन्फ्लामेटरी डिजिज हो जुन चाहिँ यङ एजमा चाहिँ नसा ब्लक गरिदिन्छ। त्यस्तै अर्को चाहिँ हाम्रो यङ एजमा नेचुरल एन्टिकोगुलेन्ट जुन हाम्रो बडीमा हुन्छ, प्रोटिन CS, ANA, anticardiolipin antibody यी जुन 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 छ त्यसले चाहिँ रगतलाई चाहिँ पातलो बनाउने चाहिँ मतलब राख्ने चाहिँ एउटा नर्मल चाहिँ हाम्रो इन्टर्नल जुन बडीको सिस्टम छ त्यसले गर्छ। तर बाई बर्थ कसैलाई चाहिँ यो एब्सेन्ट भइदिन्छ, हुँदैन त्यो गर्ने प्रक्रिया। अब त्यो नभएपछि त्यो बिरामीलाई चाहिँ यस्तो चाहिँ रगत बाक्लो भएर नसा ब्लक हुने हुन्छ।
डाक्टर साहब, यो न्युरोको उपचार अलिकति महँगै हुन्छ, हजुरको हस्पिटल पनि अलिकति महँगै छ, महँगै चार्ज गर्छ भन्ने पनि सुनिन्छ, यसमा के भन्न चाहनुहुन्छ बिरामी?
अब हामीले चाहिँ अब के छ खासमा चाहिँ न्युरोको उपचार त अलि महँगो हुन्छ नै होइन, तर पनि हामीले सके जति कति चाहिँ मतलब ऊ गर्न सकिन्छ त्यो हिसाबले, जस्तै अब ओपिडीकै चार्ज हेर्ने हो भने बाहिरतिर चाहिँ डक्टरहरूले 800 1000 लिने गर्छ, तर हामीले चाहिँ 800 उसमा राखेर 300 पहिला नै डिस्काउन्ट गरेर 500मा मात्र म ओपिडी हेर्ने गर्छु। अपरेसन चार्ज पनि जुन छ बाहिर चाहिँ हाम्रै न्युरोको डक्टरहरूले धेरै नै हाई हाई चार्ज गर्नुहुन्छ, त्यसको कम्पेयरमा पनि मेरो चार्ज कमै हुन्छ। त्यसमा पनि मैले चाहिँ अब आफन्तहरू आयो उहाँहरूलाई पनि मैले चाहिँ अब केही न केही डिस्काउन्ट, बिना डिस्काउन्टको यहाँबाट कसैलाई नै पठाउँदैन, केही न केही डिस्काउन्ट गरेर नै पठाउँछु, जे होस् खुसी भएर जानुहुन्छ।
हमर नाम राजकिशोर कुमार प्रजापति, घर बटे रौतहट जिला फतुवा विजयपुर नगरपालिका 3 धन्यवाद। हम तीसरा परसेंट हम अपन यहाँ ठीक करेंगे। शुरू में हम अपना चाची के वो में लगभग लोग हम जैसे अपने पूछनी कि चार्ज बहुत महंगा पड़ेला, वो हिसाब में चार्ज हमारा बहुत कम बुझा। जैसे स्थिति में हम लेके आए रहनी, वो स्थिति के हिसाब से हमारा बहुत कम जैसे खर्चा बुझा। आज वो अभी काम धंधा सब करते है। ओकरा बाद में तीसरा दूसरा में खुद हम अपना बाबूजी के लेके आए, ओहो में लमसम हमारा खर्चा नॉर्मले लागल। आज मोटरसाइकिल हाँ पता रहा इलाज के अपेक्षा। जब ये लास्ट आज 2 दिन भल, 2 दिन भेला के बाद में हम अपना ससुर के लेके आए, जौन कि आज वो हाथ पूरा ऐसे अपना से कर लेता हूँ, पैर भी अपना से समेट लेता। और कुछ पूछे के बाद पूछ सकता नहीं हो।
कितना खर्चा लागल रहे ससुर के इलाज में?
खर्चा एकदम नॉर्मल 80,000 90,000 लाख रुपया खर्चा तो कोनो खर्चा ना करल जाए, जौन की लास्ट लेके आए नहीं
कितना कितना?
कितना घंटा के भीतर में आ गए नी?
4 घंटा।
ना। ई 4 घंटा के भीतर में लेके पुगल बानी, लेकिन वो 6 घंटा 10-10 घंटा के लेट में पुगल बानी।
10 घंटा के बाद आयल मन इलाज हो।
हाँ, जौन की पहले के परसेंट के बात हम कहता है।
यी ना पहिलेको पेसेन्ट कहतानी, अभी जौन बा नु है मरीज के बारे में पूछता
हाँ, ई मरे हम 4 घंटा के छाके पुगल बानी।
तो का कहे के चाहम तनी, अब तीन तीन गो पेशेंट राउर ठीक हो गइल बा, तो का कहे के चाहम?
जैसे कि हम डॉक्टर साहब के बहुत बधाई दी कि हम कह कि जब भी आवेला जब हम इमरजेंसी में कहल लेला।
कथी कथी नाम करी अपने?
राजकिशोर कुमार प्रजापति,
ससुर जी के नाम का भइल?
बिंदा पंडित,
बिंदा पंडित। कहाँ के?
भैया गाउँपालिका, वार्ड नंबर कितना?
वार्ड नंबर 3 बजनी।
वार्ड नंबर 3 बजे।